अब रियल इस्टेट डेभलपरहरूले पनि एउटा विकासको जेहाद छोड्ने कुरामा हामी लाग्छौँ। हामी ग्रुमिङ हुँदैछौँ, एसोसिएट हुँदैछौँ, काउन्सिलिङ हुँदैछौँ। संसारमा भएका नयाँ प्र्याक्टिसहरू, रियल इस्टेट स्कुलहरू छन्, ती रियल इस्टेटमा पढाइ हुन्छ। हाम्रा ब्रोकरहरूलाई पनि हामी पढाउन खोज्दैछौँ। नेपाल सरकार मार्फत सहरी भूमि श्रीमान सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले एउटा कोर्स डिजाइन गराउँदै हुनुहुन्छ। रियल इस्टेट ब्रोकरहरूलाई पनि एउटा कोर्स विवाद गरेर अध्ययन गर्ने त्यो कुरा अगाडि बढाउँदै हुनुहुन्छ। यी सबै कुरा गरिसकेपछि भूमि व्यवस्था मन्त्रालयले गरेको त्यो पहल कदमी लगायत अब जानुका म्यामले अघि भने जस्तै सहरी ऐन परिवर्तन हुँदै गरेकादेखि लिएर planning permit, housing, land pooling, housing पुलिङहरू private सेक्टरलाई दिनेदेखि लगायतका यी सबै विषयहरू हाम्रो अगाडि बढिरहेको क्रम छ। हामी पनि यो विगत 25 वर्षमा साधन, स्रोत, पुँजी, क्षमता, दक्षता आदि कुराले अब नेपालका रियल इस्टेट व्यवसायीहरू हिजो लगाइएका विभिन्न ट्याग र विशेषणहरू जुन थिए ती ट्याग र विशेषणहरूलाई चिर्दै रियल इस्टेट डेभलोपर र ब्रोकरहरूलाई दुईटालाई अलग अलग छुट्याएर, डेभलोपर भनेको के हो, ब्रोकर भनेको के हो, यो दुईटै कुरा छुट्याएर अगाडि लाने र योगदान पुर्याउने एउटा देशको मेरुदण्डमा अग्रिम मोर्चामा हामी आइपुगेका हुनेछौँ। अहिले पनि देशमा झन्डै 7 लाखवटा प्रोपर्टीहरू वार्षिक रूपमा खरिद बिक्री हुन्छन् र ती 7 लाखवटा प्रोपर्टीले वार्षिक लगभग 10 खरब टर्नओभर भइरहेको छ। अब भन्नुहोस्, यो 10 खरबभन्दा ठुलो टर्नओभर भएको कुन चाहिँ इन्डस्ट्री छ? त्यति ठुलो इन्डस्ट्रीलाई अव्यवस्थित, अपारदर्शी र व्यवस्थित गर्न नसक्दा, नेपाल सरकारले ती नीति कानुनहरू ल्याउन नसक्दा, राष्ट्र ब्याङ्कले अलिकति सङ्कीर्ण सङ्कुचित रूपमा यसलाई नियन्त्रण गर्न खोज्दा समस्या आएको हो।